प्रचण्ड सरकारको पालादेखि चुलिँदै आएको डेडिकेटेड ट्रंक लाइन विवाद ओली सरकारको पालामा पनि कायम नै छ। 2072 यता लोडसेडिङको समयमा अतिरिक्त सुविधा लिएका उद्योगीहरूले बक्यौता तिर्न विगतदेखि नै आनाकानी गर्दै आइरहेका थिए। यसैबीच बक्यौता असुल्ने भन्दै प्राधिकरणले धमाधम उद्योगहरूको लाइन काटेको थियो। प्राधिकरणले उद्योगको लाइन काटेपछि अतालिएका उद्योगीहरूले प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको ध्यानाकर्षण गराएका थिए। यसैबीच शुक्रबार प्रधानमन्त्री केपी ओलीले उद्योगमा लाइन जोड्न प्राधिकरणलाई ठाडो आदेश दिएका थिए। तर प्रधानमन्त्रीको ठाडो आदेश समेत प्राधिकरणले टेरेको छैन। कार्यकारी निर्देशक कुलमान घिसिङले मन्त्री परिषदबाट पत्र नआएसम्म काटिएको लाइन नजोड्ने अडानमा छन्। यसैबीच शुक्रबार ऊर्जा मन्त्री दीपक खड्काले विवाद समाधानका लागि उद्योग मन्त्री प्राधिकरणको टोलीका साथै उद्योगीहरूसँग छलफल गरेका थिए। मध्यमार्गी बाटो खोजेर भए पनि समस्या समाधान गर्न उनी प्रयासरत देखिएका छन्।
15 दिनभित्र भन्नु।
यो डेडिकेटेड र ट्रङ्क लाइनको विवाद छ नि, यसलाई कसरी सुल्झाउनुहुन्छ?
हजुर,
उद्योगीहरू चाहिँ एकदम आतङ्कित भइरहेछन्।
हो, अब हामीहरूले बाहिर बसेर पनि यो विषय नजिकबाट हेरेका छौँ र संसदमा रहँदा पनि यो विषयले चाहिँ प्रमुखता पाएकै छ। अब यहाँका जिम्मेवार साथीहरूसँग, प्राधिकरणसँग मन्त्रालयले छलफल गर्छ र त्यसको उपयुक्त निकास निकाल्छ। म अहिले भर्खरै म आएको छु, अब मलाई अलिकति अध्ययन गर्न एक दुई दिन लाग्ला, चाँडै टुङ्गिन्छ।
कहिलेसम्म टुङ्गिन्छ यो?
मन्त्रीले विवाद समाधान गर्न तदारुकता देखाए पनि प्राधिकरणको आनाकानीका कारण समाधान हुन सकिरहेको छैन। सरकार उद्योगीहरूसँग मध्यमार्गी बाटोबाट बक्यौता उठाउन खोजिरहेको छ, तर विद्युत प्राधिकरण भने यो वा त्यो बहानामा बक्यौतामा उन्मुक्ति दिन नहुने बताउँदै आएको छ। प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री हुने प्रावधान छ। प्राधिकरणका कार्यकारी निर्देशक सदस्य सचिव रहने व्यवस्था छ। शुक्रबार डेडिकेटेड तथा ट्रंक लाइन विवाद समाधान गर्न ऊर्जा मन्त्रीले प्राधिकरणको सञ्चालक समितिको बैठकबाट समाधान निकाल्न खोजे पनि सदस्य सचिव कुलमान घिसिङको सहयोग पाएनन्। घिसिङले सरकारबाट लिखित प्रतिबद्धता खोजेपछि यो विवाद समाधान हुन नसकेको हो।